हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो प्यारो मित्रहरू अनि मेरो आफन्तजनहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। म आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर है। अनि म चाहिँ अहिले यहाँ मणिपाल हस्पिटलमा आइरहेको छु मेरो फलोअपको लागि, मेरो हेल्थ चेकअपको लागि। यो हस्पिटल आउँदाखेरि पनि एक प्रकारले आफूलाई आनन्द लाग्छ, किनभने यो हस्पिटलमा मेरो उपचार गरेको हो मुटुको। मेरो घरबाट चाहिँ 5-10 मिनट लाग्छ हिँडेर आउँदा पनि, बाइकमा साधनमा आउँदाखेरि पनि त्यही हो, 5 मिनट भनौँ न, हिँडेर 10 मिनट, साधनमा आउँदा 5 मिनटमा आइपुगिन्छ। नजिकै छ, नजिकै भएको कारणले गर्दाखेरि पनि धेरै सहज भयो, सजिलो भयो मलाई हस्पिटलमा। हामी त्यही त अब सबै ठाउँमा त्यस्तो नहोला होइन, हस्पिटल कति ठाउँमा हस्पिटल टाढै हुन्छ, के हुन्छ, टाढै भएको कारणले गर्दा पनि मानिसहरू कति मानिसहरूले भनौँ न आफ्नो ज्यानै गुमाएका छन्। हस्पिटल राम्रो नभएर पनि अनि प्लस अनि टाढा भएको कारणले गर्दा पनि है, किनकि कति सबै कुराको सेवा सुविधा हुन्न नि त। त्यही त म चाहिँ अहिले यहाँ फलोअपको लागि आएको। मेरो चाहिँ टोकन नम्बरै 356 रहेछ। अनि त्यो भएर यसो अहिले बाहिर आएर हजुरहरूलाई एउटा सानो सुझाव दिउँ भनेर यो मुटु सम्बन्धी चाहिँ। त्यही त तपाईँले सायद हेरिरहनुहुन्छ होला फेसबुकमा पनि। यो मुटु हार्ट एट्याक आउनुभन्दा अगाडि चाहिँ शरीरले पनि तपाईँहरूलाई भन्छ कि, जस्तै मलाई पनि कस्तो भएको थियो नि, मेरो यस्तो यो के भन्छ यसलाई, जबरा कि यो गल्ने है, त्यसपछि यो हातहरू दुख्ने अनि पसिना आउने है, त्यो चाहिँ हार्ट एट्याक आउनुको अगाडिको सिम्टम्स रहेछ। त्यो भएर तपाईँले यो कुराहरू बुझिराख्नु, जानिराख्नु, अनि यस्तो हुँदैछ भने हजुरहरू पनि अलि चाँडै अस्पताल जानु होला भन्न चाहन्छु। यहाँ हेलिकप्टर आउनु लागेको रहेछ, यहाँ सेक्युरिटी गार्ड मामाहरूले उता जानुहोस् उता जानुहोस् भन्दैछ। अहिले हेलिकप्टर आयो भने टाउको उडाइदिएला फेरि है। ल है गाइज है, तपाईँलाई म देखाउँछु हेलिकप्टर। ल गाइज, हेलिकप्टर आउँदैछ है, हेर्नु होला। अब हाम्रो भाग्य त छैन होला हेलिकप्टर चढ्ने, हेर्नु त पाइयो नि।